नमस्कार, नेसनल गोल्ड टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम निर्वाचन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रममा हामी निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आज पनि हामी मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा बागमती प्रदेश सभा खका सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ आनन्द राम पराजुली, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी उहाँको निर्वाचन क्षेत्रका जनताले उहाँलाई किन मतदान गर्ने, उहाँका चुनावी एजेन्डाहरू के हुन्, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ आनन्द राम पराजुलीसँग। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
मैले पृष्ठभूमिमै भने, सुरुवात त्यहीँबाट गरौँ।
हजुर,
यहाँ निर्वाचनमा होमिनु भएको छ, आफ्ना एजेन्डाहरू लिएर मतदाताबाट पुगिरहनु भएको छ। के एजेन्डा छन् यहाँका, जुन यहाँका मतदाताले यहाँलाई मतदान गर्नुपर्छ?
यो वास्तवमा अब यहाँको एजेन्डा, मेन एजेन्डा भन्दा हाम्रो घोषणापत्र त आउन बाँकी नै छ। घोषणापत्र पनि आउँछ हाम्रो, तर घोषणापत्र भन्दा पनि हामीले मकवानपुरमा गर्नुपर्ने काम, हेटौँडा नगरमा गर्नुपर्ने काम के छ भन्ने कुरा मुख्य हो जस्तो मलाई लाग्छ। र हाम्रो एजेन्डा भनेको वास्तवमै भने जनतालाई केन्द्रित गरेर, नगरवासी मकवानपुरवासीलाई केन्द्रित गरेर उहाँहरूको समस्या, स्वास्थ्य, शिक्षा, खानेपानी, विभिन्न प्रकारका यस्तै धेरै समस्याहरू छन् र जनजीविकाको कुरो त प्रमुख कुरो भने विपन्न वर्गलाई हामीले कसरी माथि लान सकिन्छ भन्ने कुरालाई लिएर अगाडि चाहिँ हामी प्रस्तुत भएको छौँ। अब पहिला पनि विगतमा हामीले पदमै नहुँदा पनि हामीले धेरै कामहरू गर्ने प्रयास गऱ्यौँ। जस्तै कोभिडको बेलामा, भूकम्पको बेलामा हामीले जहाँ अप्ठ्यारो पऱ्यो त्यहाँ चाहिँ हामीले सकेको सहयोग, हामीले सकेको सहयोग गर्ने प्रयास त्यति बेलादेखि नै गऱ्यौँ। अनि अहिले हामीलाई चाहिँ वास्तवमै एजेन्डा चाहिँ मैले अघि पनि भने, यो जनतालाई परेको पिरमर्का, जस्तै यहाँ चाहिँ अहिले धेरै सुकुम्बासीहरूको पूर्जाका कुराहरू थाँतिरहेछन्, काम सुरुवात भएको थियो, अहिले निर्वाचनको आचार संहिताका कारणले त्यो पनि रोकिएको छ। धेरै कुराहरू हामीले गरिदिन पर्ने कामहरू, जनताको पक्षमा गर्नुपर्ने कामहरू छन्। जुन स्थानीय तहको सरकार पनि छ, स्थानीय तहको सरकारबाट हुने काम त त्यहीँबाट हुन्छ, नहुने काम प्रदेश सरकार र सङ्घीय सरकारबाट गर्नको लागि हाम्रो उम्मेदवारी मकवानपुरवासीको विकास, मकवानपुरवासीको चाहिँ विपन्न वर्गको चाहिँ लाई उत्थान गर्ने काम र औद्योगिक क्षेत्रलाई चाहिँ बढीभन्दा बढी उद्योगहरू यहाँ चाहिँ मकवानपुर हेटौँडामा भित्र्याएर रोजगारी सिर्जना गर्ने काममा हामी अगाडि बढिरहेका छौँ।
मतदाताहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? गइरहनु भएको छ मतदाता समक्ष त यहाँ?
हजुर, म साह्रै उत्साही छु। म विगतमा पनि 74 सालमा मेयरको प्रत्याशीको रूपमा यहाँ हेटौँडा नगरमा थिएँ। त्यति बेला पनि मलाई यहाँको आमा बुवा, दाजुभाइ, दिदीबहिनीले यथेष्ट मत प्रदान गरेर धेरै माया स्नेह दिएर चाहिँ मलाई मतदान गर्नुभएको थियो। थोरै मतले पराजित भइयो त धेरै मतहरू बदर भए, व्यवस्थापकीय कमजोरी भयो जस्तो लाग्यो मलाई। त्यति बेला उहाँहरूले काम गर्न पठाउन खोज्दा खोज्दै त्यो ठाउँमा म पुग्न सकिनँ। अहिले त्यही भएर उहाँहरूले खोजेर नै उहाँ यो केटोले केही गर्छ कि, यो भाइले केही गर्छ कि, यो छोराले केही गर्छ कि भन्ने उहाँहरूलाई पनि लागिरहेछ र म पनि यहाँको आमा बुवा, दाजुभाइ, दिदीबहिनीको अप्ठ्यारो केही गर्न सक्छु कि भनेर मैदानमा छु।
यहाँले आफैले भन्नुभयो 2074 सालको निर्वाचनमा यहाँ पराजित हुनुभयो मेयरमा हेटौँडा उपमहानगरपालिकाको।
हजुर
त्यसपछि नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशनबाट पनि यहाँ पराजित हुनुभयो सभापतिमा।
हजुर
यो पराजित हुँदै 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 आएको एउटा मोमेन्ट, यहाँको आफ्नै व्यक्तिगत मोमेन्ट भनौँ न, त्यो व्यक्तिगत मोमेन्टलाई चाहिँ अब चिर्नका लागि त जित अनिवार्य छ भनेर यहाँ लागिरहनु भयो होला।
हजुर हजुर,
यसैको पेरिफेरीमा रहेर तपाईँले मतदाताबाट प्रतिक्रिया पाइरहनु भएको हो भनेर बुझ्दा हुन्छ, जिताउनै पर्छ है भनेर।
मलाई लाग्छ त्यो तपाईँले भनेको कुरा पनि पक्कै पनि हो, किनभने यसलाई हामीले काहीँ काम गर्ने ठाउँ दिन खोज्दा खोज्दै यसले प्रयास गर्दा गर्दै भएको छैन। जनताको माझमा जाने कुरा पनि अलिअलि चाहिँ नि मिलेन, भएन। पार्टीमा पनि नेतृत्व गर्छु भनेर आएको थियो, तर मैले त्यो पार्टीको चुनाव चाहिँ मैले हारेको भन्दा पनि मैले पार्टीको व्यवस्थापन आउँदै गरेको स्थानीय निर्वाचन, आम निर्वाचनलाई अप्ठ्यारो नपरोस् भनेर मैले चाहिँ एउटा काङ्ग्रेसभित्रको आन्तरिक प्रतिस्पर्धा हो, त्यो जनताको माझमा जाने चुनाव होइन, पार्टीभित्रकै कुरा हो। एउटा साथीले नेतृत्व गर्छु, दोस्रो चरणको चुनाव किन गर्नु पर्यो भनेर भन्दा भन्दै हामी किन त्यहाँ चाहिँ जुधिरहने भनेर मैले सहज हिसाबले मैले चाहिँ हाम्रो एउटा बुद्धजीलाई चाहिँ मैले सभापतिको रूपमा मैले चाहिँ छोडेको होइन। त्यही भएर पनि मलाई चाहिँ यसले त्यो पनि मलाई चाहिँ माया ममता स्नेह पार्टीको साथीभाइको जनताको यो जहाँ पनि यसले केही पनि पाएको छैन, यसले काम गर्न खोजिया छ तर यसले ठाउँ पाएको छैन भनेर अहिले पनि मलाई लाग्छ म घुम्दै गर्दा यो अहिले हेटौँडावासी मकवानपुरवासीले ल एकचोटि तैँले यो मौका पाउँछस् भनेर भन्नुभएको छ, म खुसी छु।
अब अलिकति कुरा गरौँ न, जस्तो मकवानपुर जिल्ला लामो समयदेखि कम्युनिस्टहरूले जितेको जिल्लाको रूपमा परिचित थियो।
हजुर हजुर
एक समयमा आएर नेपाली कङ्ग्रेसले त्यो इतिहासलाई उल्ट्याइदियो।
हजुर
यहाँबाट नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै प्रतिनिधि सभा समक्ष जानुभयो।
हजुर,
त्यो अवस्था हुँदाहुँदै नेपाली काङ्ग्रेसले आफ्नो एउटा विरासत बनाउँदा बनाउँदै अहिले गठबन्धन गरेर मकवानपुरमा चुनाव लड्नुपर्ने अवस्था काङ्ग्रेसमा थियो र?
यो वास्तवमा यो राष्ट्रिय आवश्यकता हो, यो मकवानपुरको आवश्यकता होइन। अहिले वास्तवमा यो राष्ट्रिय आवश्यकता समय सापेक्ष समयले माग गरेको कुरा हो। यो एउटा कुरा के भने गठबन्धन अहिले चिया चौतारोमा कुरा पनि उठ्छ, जहाँ पनि कुरा उठिरहेछ। गठबन्धन यो एउटा प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस र यो वाम कम्युनिस्ट चाहिँ पार्टीको कसरी चाहिँ गठबन्धन भयो भन्ने कुरा पनि सुनिन्छ। अब यहाँ एमाले र चाहिँ कमल थापाको पनि गठबन्धन छ, त्यो पनि सुनिन्छ। तर त्यस्ता कुरालाई मैले चाहिँ जो जसले गठबन्धन गरे पनि एउटा आवश्यकताको हिसाबले दुईचोटि प्रतिनिधि सभा विघटन भयो होइन, हुनु हुँदैन थियो। संविधान चाहिँ नि तपाईँको हामीले एकदम दुःख गरेर धेरैले चाहिँ शहादत प्राप्त गरेर आएको संविधान हामीले निर्माण गरेका थियौँ। त्यो संविधानलाई चाहिँ नि तपाईँको च्युत गर्ने काम, देशलाई चाहिँ कुबाटोतिर लाने काम जुन हुन थाल्यो त्यसलाई रोक्नुपर्छ भनेर अहिले सबै हामीले जसरी शान्ति प्रक्रिया हुँदा सबै एकै ठाउँमा भएको थियौँ, त्यसै गरी अहिले पनि चाहिँ यो गठबन्धन यो चाहिँ समयको आवश्यकता, देशलाई अप्ठ्यारो परेको बेलामा, जनतालाई अप्ठ्यारो परेको बेलामा, राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा यो गठबन्धन आवश्यक भयो। यो सधैँभरि यो गठबन्धन रहन्छ भन्ने होइन, आवश्यकता अनुसारको देशलाई अप्ठ्यारो पर्दा हामी सबै मिल्नुपर्छ भन्ने कुराको सन्देश हो यो।
अब जस्तो यहाँभन्दा अघिल्लो निर्वाचनमा 2074 सालको प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा वाम गठबन्धन भनेर नेकपा एमाले र तत्कालीन माओवादी मिलेर चाहिँ हामी पार्टीकरण गर्छौँ भनेर चाहिँ चुनावमा गएको अवस्था थियो। लगभग 2/3 सरकार बनेको अवस्था थियो। उहाँहरूभित्रको आन्तरिक किचलोको कारण पार्टी फुट्यो, त्यसपछि गठबन्धनको आवश्यकता भयो, त्यसपछि गठबन्धन बन्यो। ती कुराहरू जे भए त्यतातिर नगइकन मैले यहाँलाई सोध्न खोजेको चाहिँ अब नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायतको यो गठबन्धनले 2/3 ल्याउँछ अथवा चुनाव जित्छ, ठुलो पार्टी बन्छ, सरकार बनाउँछ अनि जनतालाई स्थायित्व देला भनेर त के गरी विश्वास गर्ने? कम्युनिस्ट त मिल्न नसकेको देश हो, कम्युनिस्ट र काङ्ग्रेस मिलेर के गरी स्थायित्व देला?
यो वास्तवमा तपाईँको यो प्रश्न चाहिँ हेर्दाखेरि पहिलाको चाहिँ पहिला पहिलाको हेर्दाखेरि यो साँच्चीकै हो कि जस्तो लाग्छ, तर त्यो होइन। यो चाहिँ वास्तवमा मैले अघि भने नि यो समयको आवश्यकताले यो गठबन्धन भएको छ। यो गठबन्धन खालि देशलाई ट्र्याकमा लगिसकेपछि, संविधानको कार्यान्वयन हामीले गर्दै गइसकेपछि त हामी स्वस्थ तरिकाले आफआफ्नो तरिकाले आफआफ्नो एजेन्डा लिएर आफआफ्नो सिद्धान्त लिएर फेरि मैदानमा आउँछौँ। अहिले तत्काललाई देश बचाउने कुरा, संविधान बचाउने कुरा, जनतालाई अप्ठ्यारो नपार्ने खालि यति कुरालाई मात्रै अहिले क्षणिक तपाईँको एउटा समय सापेक्ष कहिलेसम्मलाई यो माग छ, समय सापेक्ष जहिलेसम्म हामीले गर्दा कार्यान्वयन सबै कुराको चाहिँ राम्रोसँग व्यवस्थापन हुन्छ, त्यति बेला पछि त हामी फेरि स्वस्फूर्त जनताको माझमा आफआफ्नो एजेन्डा र चाहिँ सिद्धान्त लिएर गइहाल्छौँ नि।
यही यसैसँग सम्बन्धित एउटा कुरा गरौँ न त। जस्तो नेपाली काङ्ग्रेसले धेरै पटक सरकारको नेतृत्व गरेको छ, सरकार सञ्चालन गरेको अनुभव नेपाली काङ्ग्रेससँग छ। आज तपाईँहरू नेपाली कङ्ग्रेसको उम्मेदवार गठबन्धन बनाएर फेरि पनि हामीले जित्नुपर्छ भनेर मतदाता माझ गइरहनु भएको छ, जनता माझ गइरहनु भएको छ।
हजुर,
यत्रो वर्षसम्म त नेपाली काङ्ग्रेसले नेतृत्व गर्दा जनताले के पाए, अब पनि के पाउँछन् भनेर आश गरेर तपाईँहरूलाई भोट दिने?
जनताले धेरै कुरा पाएको छ नि। तपाईँलाई मैले भनौँ, हरेक यो देशभरि 46 सालको परिवर्तनपछि हरेक यो नेपालभरि तपाईँको हरेक गाउँमा स्वास्थ्य चौकी नेपाली काङ्ग्रेसको नेतृत्वमा सबैले कमसेकम स्वास्थ्यको अनुभूति गर्न पाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसको नेतृत्वमा धेरै स्वास्थ्य चौकीहरू पनि अहिले ठुल्ठुलो अस्पताल बन्दै गए, त्यसकै प्रारूप हो त्यो। तपाईँको त्यसै गरी ठुला ठुला विश्वविद्यालयहरू नेपाली काङ्ग्रेसको सरकार आइसकेपछि ठुला ठुला विश्वविद्यालयहरू बने। अहिले हाम्रो चाहिँ हात हातमा तपाईँको चाहिँ हामी 2-3 वटा मोबाइल बोकेर चाहिँ हामी कुरा गर्दै हिँड्छौँ। त्यो सबै नेपाली काङ्ग्रेसको नेतृत्वमा, नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वमा यो स्वतन्त्र, सबै नेपाली स्वतन्त्र हुनुपर्छ, बोल्न पाउनुपर्छ, आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर यो काङ्ग्रेसले ल्याएको उपज हो। काम गर्दै जाँदा काहीँ काहीँ कमजोरी, काम कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरी कारण बिचमा सशस्त्र द्वन्द्व पनि भयो, तर त्यसलाई पनि फेरि यो सधैँ यसरी चाहिँ हाम्रो नेपाली नेपाली बिचमा यो द्वन्द्व गर्नु हुँदैन, मिलेर जानुपर्छ भनेर काङ्ग्रेसकै नेतृत्वमा फेरि शान्ति प्रक्रिया पनि त भएको छ। त्यस पश्चात तपाईँको चाहिँ फेरि नेपालमा नयाँ संविधान, गणतान्त्रिक संविधान ल्याउने कुरा सबै मिलेर ल्याएका छौँ। 3 तहको सरकार 74 सालको स्थानीय तहपछि 3 तहको सरकार फेरि चाहिँ हामीले बनाएका छौँ। काङ्ग्रेस सानो पार्टी भयो, 23 सिट प्रत्यक्षमा पाउँदा जम्मा 63 सिटमा खुम्चिनु पर्दा चुप लगाएर जसले जनताले जसलाई पत्या छ उसलाई हामीले सरकार चलाउन दिनुपर्छ, नेतृत्व गर्न दिनुपर्छ, राज्य सञ्चालन गर्न दिनुपर्छ। न सदनमा न सडकमा कहीँ कोही काङ्ग्रेसले डिस्टर्ब गरेन। काङ्ग्रेस जनतालाई विश्वास गर्छ। त्यसकारण काङ्ग्रेसले गरेको कामहरू धेरै, तपाईँले मैले धेरै कुराहरू भने, काङ्ग्रेसले अझै धेरै कुराहरू छन् मैले यी अहिले काङ्ग्रेस सरसर्ती हेर्दाखेरि काङ्ग्रेसले गरेको कुराहरू यहाँहरूको माझमा मैले भनिहालेँ नि।
जस्तो म यहाँकै निर्वाचन क्षेत्रमा जान्छु, अघि यहाँले सरसर्ती भन्नुभयो घोषणापत्र आउनु बाँकी छ, एजेन्डाहरू के छन् भन्ने प्रसङ्ग निकालेको थिएँ, घोषणापत्र आउनु बाँकी छ, त्यहाँ समेट्नुहुन्छ होला, तर त्यति त भनिदिनु न।
हजुर हजुर
जस्तो तपाईँको निर्वाचन क्षेत्रमा अघि यहाँले भने भन्दा बाहेक खानेपानीको समस्या छ, गरिबी न्यूनीकरण गर्नु छ होइन, अनि शिक्षा स्वास्थ्यका कुराहरू छन्, त्यसलाई चाहिँ परिपूर्ति गर्नु छ, यस्ता एजेन्डा लिएर म जान्छु भन्ने यहाँको कुरा थियो।
हजुर हजुर,
त्योभन्दा विकराल समस्या पनि यहाँको निर्वाचन क्षेत्रमा हुनसक्छ।
पक्कै हुनसक्छ। त्योभन्दा विकराल समस्या त मैले भनिहालेँ नि। यहाँ तपाईँको पहिला त वास्तवमा जनतालाई बाँच्न पर्ने आधार हामीले निर्माण गर्न सक्नुपर्छ। हामी बाँचेका छौँ, तर त्यहाँ तपाईँको चाहिँ नि यही 15 नम्बर वडामा तपाईँको चिप्लेटी, बङ्गेरी भन्ने विकट क्षेत्रहरू पनि छन्। त्यहाँको जनताको र हाम्रो जनजीवन धेरै फरक छ। म धेरैचोटि गएको छु त्यहाँ। त्यहाँको जनतालाई अप्ठ्यारो पर्दा के लिएर जान सकिन्छ, कसरी सम्बोधन गर्न सकिन्छ, सामान्य चाहिँ कुरा पनि हामी लिएर त्यहाँ पुगेका छौँ। हामी यस्ता कुराहरू धेरै छन्, यस्ता गर्नुपर्ने यावत समस्याहरू छन्। अहिले तपाईँको मकवानपुरकै कुरा, हेटौँडा कुरा गऱ्यो भने डेङ्गुको महामारी हेर्नुहोस् त कस्तो भयावह छ। म आफै मेरो घरमा सबै डेङ्गु पीडित, मेरो मात्रै होइन, म अस्पताल कतिचोटि भेट्न गएको छु, सबैको यसपालिको दसैँ बर्बाद भएको छ, दसैँ मान्न पाउनु भएको छैन, कतिलाई अप्ठ्यारो परेको छ, कतिले ज्यान गुमाउनु भएको छ। तर सामान्य एउटा तपाईँको चाहिँ सेतो रगत ट्रान्सप्लान्ट गर्न सक्ने सामान्य एउटा मेसिन पनि हामीसँग यहाँ नभएर हामीले रिफर गर्नु परेको अवस्था छ। यस्ता सामान्य कुरामा पनि हाम्रो ध्यान जान जरुरी छ। अब हामीले काम गर्ने भने यस्तै सामान्य कुरा प्रभाव ठुलो पर्ने, जनतालाई स्वास्थ्यको कुरा भयो, शिक्षाको कुरा, तपाईँको विश्वविद्यालय यहीँ निर्माण गर्ने, प्रदेशको राजधानी मकवानपुर, बागमती प्रदेशको राजधानी हेटौँडा, यहाँ विश्वविद्यालय निर्माण गर्ने। अहिले प्रदेश सरकारले तपाईँको यहीँ प्रदेशको चाहिँ सिंहदरबार बनाउने कुराहरू ल्याएको छ धेरै, अनि यहाँ तपाईँको अस्पताल राम्रो बनाउने कुरा ल्याएको छ, पुलिसका चाहिँ प्रदेशका अस्पतालहरू बनाउने कुराहरू छन्। यी सबै यावत कुराहरू छन्। यसको व्यवस्थापन गर्नको लागि पनि त्यहाँ चाहिँ तपाईँको सही नेतृत्व पुग्नु पर्यो, सही कुरा लिएर जानु पर्यो, नीति राम्रो बनाउनु पर्यो। यी सबै कुराको लागि पनि हाम्रो चाहिँ नेतृत्व हुनु, हाम्रो चाहिँ प्रतिनिधित्व भयो भने यी सबै जनताले खोजेको कुरा हामी लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ अहिले चाहिँ हामी तपाईँको चाहिँ जनताको माझमा छौँ।
अलिकति कुरा गरौँ न, जस्तो तपाईँहरूले यी कुराहरू गर्दै गर्दा अहिलेको मान्छेहरूले चाहिँ अलिकति नपत्याए जस्तो बुझ्न सकिन्छ। जस्तो मैले यो किन जोडेको भने गत स्थानीय तहको निर्वाचनमा कतिपय स्थानीय तहमा स्वतन्त्र उम्मेदवारहरू विजय हुनुभयो, तपाईँको निर्वाचन क्षेत्रमा पनि स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवार दिनुभएको छ।
हजुर हजुर,
उहाँहरूले के भन्नुहुन्छ, उही दल उही नेता, नो not again, अब हामी गर्छौँ भनिरहनु भएको छ। उहाँहरूलाई चाहिँ बुझाउन नसक्नु भएको हो?
होइन, एउटा कुरो हामीले वास्तवमा सबैले सबै कुरा बुझ्न खोज्यो भने बुझ्छ जस्तो लाग्छ मलाई। एउटा कुरो के हो भने मान्छेलाई अहिले दलहरूसँग वितृष्णा जागे हो कि जस्तो बनाइदिएको छ होइन। तपाईँको जस्तै स्थानीय तहको, काठमाडौँको, धरानको दुई चारवटा हामीले चाहिँ नि स्वतन्त्र हाम्रो साथीहरूले जुन मेयरमा निर्वाचित हुनुभयो, त्यसले गर्दा के लागेको छ भने सबै युवाहरूले चाहिँ अब अहिले दललाई चाहिँ नहेर्ने हो कि भने जस्तो जुन फिलिङ्स भएको छ त्यो आम निर्वाचनमा हुँदैन। स्थानीय तहको निर्वाचन भने छिमेकी, दाजुभाइ, नातागोता सबै कुरा लिएर यसले काम गर्न सक्छ है, यो स्थानीय तहमा यसलाई राखिदियो भने यसले राम्रोसँग काम गर्न सक्छ, यसको यति क्षमता छ भन्ने हिसाबले मान्छेले हेरेको हुन्छ। तर आम निर्वाचन हाम्रो यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा स्वतन्त्र पार्टीको स्वतन्त्र साथीहरूले चुनाव त जित्नु होला, तर स्वतन्त्र साथी गएर सदनमा उहाँको भूमिका के हुने? प्रदेश सरकारमा होस्, प्रदेशको सदनमा होस्, प्रदेश सरकार अनि सङ्घीय चाहिँ सदनमा होस्, तपाईँको स्वतन्त्रको आवाज कति पुग्ने? यहाँ काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू, अरू विभिन्न हाम्रो चाहिँ दलहरू यहाँ छन्। यो दलहरूको माझमा एउटा स्वतन्त्रको साथी प्रतिनिधित्व गरेर गएर उहाँको आवाजले मलाई लाग्छ केही हुँदैन। यो नीति बनाउने, कानुन बनाउने, जनताले खोजेको नीति निर्माण गर्ने कुरामा स्वतन्त्रको चाहिँ भूमिका हुन्छ जस्तो लाग्दैन। साथीहरूलाई लागेको छ राम्रो गर्नु, उहाँहरूलाई लागेको छ, ठिक छ। उहाँहरूले खोजेको के हो भने राम्रो गरौँ यिनीहरूले, उहाँहरूले चाहिँ नि दलहरूलाई पनि तपाईँ थ्रेट गरे हो त्यो, तपाईँहरू राम्रो गर्नुहोस् है, हामी पनि छौँ फेरि भनेर उहाँहरूले भन्नुभएको छ। त्यसलाई म नराम्रो हिसाबले हेरेको छैन मैले। उहाँहरूले पनि चाहिँ नि जगाइदिनु भएको छ, उहाँहरूले पनि दलहरूलाई चाहिँ तपाईँहरूले राम्रो काम गर्नुहोस् भनेर झकझगाइदिने काममा उहाँहरूले उम्मेदवार दिनुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो वितृष्णा चाहिँ के गरी पनि हो भन्ने यहाँलाई लाग्दैन? जस्तो कुनै राजनीतिक दलका नेताहरू एउटा जाडो समयमा एउटा गरिब समुदायमा जाने, दुईवटा सिरक दिने, चारवटा चामल लगेर दिने, त्यस्तो गर्नुहुन्छ, अनि उहाँहरूले चाहिँ तपाईँले भने जस्तो तपाईँको भाषा प्रयोग गर्ने हो भने यो चाहिँ दल काम छैन भनेर भ्रम सिर्जना गरिरहनु भएको छ। यो तपाईँहरूकै कारणले गर्दा भ्रम सिर्जना भएको होइन?
यो यस्तो छ, तपाईँलाई मैले भनौँ, जो मान्छेलाई जे आवश्यकता हुन्छ त्यो हामीले महसुस गर्नुपर्छ।
मैले टन्न खाना पाएको छु, मलाई त्यो महसुस छैन। जो गरिब छ, जो गरिबी छ, उसलाई सानो कुराले पनि ठुलो अपेक्षा हुन्छ, मतलब त्यो महसुस हुनसक्छ। त्यसकारण हामीले सबै कुरा के गर्नौँ भने, म त के भन्छु, सबै दलका साथीभाइले आफूले सकेको काम, सकेको कुरा लगेर गरिब जनताका हामीले दिनुपर्छ। जुनसुकै दलका नेता जाउन्, म यो ऊ भन्दिनँ। हामीले पहिला त हामीले मनले सेवा गर्ने कुरा हो, तर चुनावको बेला होला या कति कुरा चुनावको बेला गएर दिने र अरू बेला दिने फरक कुरा हुनसक्छ। चुनावको बेलामा हामीले खोज्न पनि हुँदैन, लिनेले पनि खोज्नु हुँदैन होइन, दिनेले पनि दिनु हुँदैन भन्छु म। तर हामीले चाहिँ तपाईँको कोभिडको बेलामा, भूकम्पको बेलामा गरेको सेवाका कुराहरू ती त मिथ्या थिएनन् होला नि। हामीले नै तपाईँको चाहिँ यो हेटौडा अस्पतालमा कोभिडको बेलामा यति सङ्कट थियो अक्सिजनको, हामीले नै नेपाली काङ्ग्रेसको नगर समितिलाई मैले चाहिँ भनेर, मेरो साथीहरूलाई भनेर तपाईँको नवलपरासीदेखि ग्यासको सिलिन्डर आफै गएर नदिँदा नदिँदै हामीले जबरजस्ती पनि यहाँ ल्याएर चाहिँ यहाँ दिएको छौँ। अप्ठ्यारो बेलामा सेवा गर्ने कुरो महत्त्वपूर्ण हुनसक्छ जस्तो लाग्छ मलाई। कोभिडको बेलामा काम गर्न नपाउने मजदुरहरूलाई, गरिब चाहिँ गाउँका गरिब साथीहरूलाई बाहिर निस्किन पर्ने अवस्था थिएन, त्यति बेला हामीले लगेर चाहिँ कमसेकम हामीले त खाना पाउँछौँ, सबैले खाना पाउनुपर्छ यस्तो अप्ठ्यारो बेलामा भनेर लगेको कुरालाई त्यसलाई चाहिँ अफवाहको हिसाबले हामीले फैलाउनु हुन्छ जस्तो लाग्दैन। निर्वाचन लक्षित गरेर कसैले पनि यस्तो अहिले निर्वाचनको बेलामा गर्नुभन्दा अरू बेलामा हामीले गरिदिने कामले महत्त्व राख्छ जस्तो मलाई चाहिँ लाग्छ।
जीवनस्तर, त्यो समुदायको जीवनस्तर उकास्नका लागि चाहिँ काम गर्नुपर्ने होइन र चामल दिनुभन्दा?
एकदमै हो, तपाईँले भनेको कुरासँग म सहमत छु। कहिलेकाहीँ चामल नहुँदा मान्छे नबाँच्न सक्छ, खाना नपाउँदा मान्छे नबाँच्न सक्छ, गरिबी हुन्छ, बिरामी हुन्छ, त्यो क्षणिक कुराले पनि मान्छेलाई चाहिँ तपाईँको उकास्न सक्छ। तपाईँको त्यो चामल, हामीले पनि चामल खाएनौँ भने, हामीले एक दुई दिन चामल खाएनौँ भने हामीलाई कस्तो हुन्छ, त्यो सबैलाई हो नि, त्यस्तै नै हो। तर तपाईँले भने जस्तो कुरो चाहिँ के हो भने सामान्य जनजीवनलाई तपाईँको चाहिँ उकास्नको लागि हामीले तपाईँको चाहिँ उनीहरूलाई काम गर्ने वातावरण, घरेलु काम होस्, वातावरण बनाइदिने, घरेलु उद्योग होस्, सामान्य चाहिँ कृषिका कामहरू भए, यी सबै कुरालाई लक्षित गरेर मैले अघि पनि भनेको छु, यी सबै कुरालाई लक्षित गरेर सरकारले नीति बनाउने, गरिबको पक्षमा नीति बनाउने। यहाँ चाहिँ कस्तो रह्यो भने विगतका सरकारहरूले कमी कमजोरी भएको छ धेरै कुराको। विगतका सरकारहरूले कृषिमा अनुदान छुट्याउने, आफ्नो नजिकको जो दल छ दलको साथीभाइलाई ल्याएर चाहिँ त्यो दिने, तीबाट भ्रष्टाचार गर्ने, यस्ता गतिविधि धेरै भए। त्यही रकम तपाईँको चाहिँ त्यही कुरा जनताको माझमा, गरिबको माझमा लगिदिएको भए न कसैले चामल पुर्याउनु पर्थ्यो, न कसैले सिरक डसना दिनु पर्थ्यो, उनीहरू आफै गरेर खान सक्ने हुन्थे। तर नेपालमा तपाईँको अहिले पनि राजनीति सुध्रिसकेको अवस्था छैन। यो सुधार्नको लागि हामी सबै मिलेर यो सुधार्नुपर्छ। यो सबै दलमा, मैले चाहिँ नि एउटा दललाई भन्दिनँ, सबै दलमा सबै दलका साथीहरू, युवा साथीहरू मिलेर यो सबै कुरा सुधारेर अगाडि लिएर जानुपर्छ। यो कुरामा सबै एकजुट हुनुपर्छ जस्तो लाग्छ मलाई।
राजनीति सुध्रेन भने समाज सुध्रिन सम्भव।
सुध्रिने पक्कै पनि।
अब मैले अघि जुन समुदायको कुरा गरिरहेको थिएँ नि, एक बोरा चामल नपाउने अवस्था भएको त्यो समुदाय, यहाँको निर्वाचन क्षेत्रमा पनि त्यस्तो समुदाय छ
हजुर हजुर, पक्कै पनि छ नि। मैले अघि भनेँ नि त चिप्लेटी, बङ्गेरी, त्यता एकदम त्यो विकट क्षेत्र, त्यहाँ विपन्न चाहिँ हाम्रा चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, त्यहाँ अशिक्षित छन्, स्वास्थ्य सेवा भन्ने बित्तिकै पाएको छैन। त्यो ठाउँलाई हामीले कसरी हेर्न सकिन्छ प्याकेजको रूपमा, अथवा जस्तै चिप्लेटी बाँसघारी भन्ने एउटा चाहिँ त्यो जुन ठाउँ छ त्यहाँ लगभग मलाई लाग्छ 100 घर जति होला होइन, मतलब त्यहाँको चाहिँ जनतालाई त्यहाँबाट विस्थापन गरेर अर्को ठाउँमा ल्याएर राख्न पनि सकिन्छ। त्यहाँ गर्नुपर्ने विकासका चाहिँ हामीले चाहिँ त्यहाँ हामीले गर्नुपर्ने खर्च गर्नुपर्ने विकासका तपाईँको चाहिँ पूर्वाधारहरूलाई अन्त हामीले लग्यो भने अझ कममा राम्रो ठाउँ उपलब्ध गराउन सक्छौँ। त्यतातिर हाम्रो सोच छैन। हामीले सोच्ने कुरा धेरै हुनसक्छ, त्यतातिर हामीले सोच राख्दैनौँ। खालि हामी के गर्छौँ भने चुनाव आउँछ, हामी चुनावमा जान्छौँ, चुनाव जित्छौँ, खालि कता कता अल्मलिन्छौँ, चुनाव जितेर जान्छौँ, दुई तिहाई आइसक्यो आफआफै लड्छौँ, जनताको पक्षमा काम गर्नु ध्यान छैन। त्यसपछि यहाँ विकासका कुराहरू नभए, त्यही भएर स्वतन्त्र साथीभाइको उम्मेदवारी पनि भयो होइन। उहाँहरूले पनि अब चाहिँ तिमीहरूले सधैँ यसो गर्नु हुँदैन भनेर कमसेकम औँला ठड्याउने काम गर्नुभएको छ, त्यसलाई अन्यथा लिनु हुँदैन होइन। हामीले चाहिँ अब छुट्टै मोडलले, छुट्टै तरिकाले हामी जस्तो चाहिँ भोलि प्रतिनिधि भएर गइसकेपछि यी कुराहरूको आवाज हामीले उठाउँछौँ।
भनेको त्यस्ता समुदायको जुन अघि हामीले कुरा गरिरहेको समुदायको जीवनस्तर उकास्नलाई यहाँको भूमिका हुन्छ।
हुन्छ पक्कै पनि। त्यही हामी सेवा गर्न भनेर राजनीति गर्ने हो, सेवै गर्छौँ भनेर आएको छु।
जनताकै सेवा गर्न भनेर आएको छु। पक्कै पनि यस्ता जति विपन्न वर्ग छन् र हामीले चाहिँ नि अप्ठ्यारोमा परेको साथीहरू हुनुहुन्छ, उहाँहरूको जनजीवनलाई कमसेकम खाना पाउने, स्वास्थ्य सुविधा र शिक्षा पढ्न पाउने कुराको ग्यारेन्टी हामीले चाहिँ गर्न सकेनौँ भने हामी प्रतिनिधि भएर हामीले सेवा गरेको अर्थ हुन्छ जस्तो लाग्दैन मलाई।
अब यहाँकै निर्वाचन क्षेत्रमा पर्छ नेपालकै सबैभन्दा ठुलो औद्योगिक क्षेत्र, अनि यहाँकै निर्वाचन क्षेत्रमा धेरै मान्छेहरू बेरोजगार हुनुहुन्छ।
हजुर हजुर,
बाहिरको मान्छे ल्याएर औद्योगिक क्षेत्रमा काम लगाउनु पर्ने अवस्था छ, यहाँको मान्छे बेरोजगार बन्नुपर्ने अवस्था छ। यो बेरोजगारीलाई अन्त्य गर्नका लागि अथवा त्यो बेरोजगारीलाई घटाउनका लागि, अन्त्य त नभनौँ घटाउनका लागि यहाँको भूमिका के हुन्छ?
यसमा मेरो भूमिका हुन्छ नै। अहिले एकदमै महत्त्वपूर्ण कुरा तपाईँले चाहिँ भन्नुभयो। वास्तवमा यहाँ सबभन्दा पुरानो औद्योगिक क्षेत्र नै हामीसँगै छ। यहाँ धेरै उद्योगहरू थिए, धेरै उद्योगहरू विस्थापन भए। हेटौडा कपडा उद्योग जस्तो उद्योग यहाँ थियो, हजारौँले त्यहाँ चाहिँ रोजगारी पाउनु भएको थियो। त्यहाँ चाहिँ यहाँ कोलगेट जस्तो उद्योग थियो, त्यो यहाँबाट चाहिँ हटेर गयो। यो सशस्त्र द्वन्द्वको कारणले हामीले धेरै हामीसँग भाव उपलब्धिहरू पनि गुमाउनु पर्यो त्यति बेला तत्कालीन अवस्थामा। तर अब बिस्तारै हाम्रो चाहिँ अवस्था, त्यो अवस्था हामी सुधार गरेर शान्ति प्रक्रियामा आएर हामीले नयाँ संविधान निर्माण गरेर अर्कै व्यवस्थामा हामी आइसकेका छौँ। अब फेरि हामी त्यहाँ ध्यान केन्द्रित के गर्नु पऱ्यो भने हामीले ठुला ठुला उद्योगहरू, कल कारखानाहरू हामीले यहाँ भित्र्याउनु पऱ्यो। हामीले अहिले मयुरधाममा पनि अर्को चाहिँ औद्योगिक क्षेत्रको चाहिँ निर्माण गर्ने भनेर हामीसँग अर्को परिकल्पना पनि हामीसँग भइसकेको छ। त्यो कुरामा पनि हामीले ध्यान दिएर हेटौडामा यो मकवानपुरमा हामीले उद्योग भित्र्यायौँ भने जसरी अहिले बाहिर चाहिँ विदेशमा चाहिँ हाम्रो दाजुभाइ या दिदीबहिनीहरू जसरी विदेशमा जानु परेको छ सामान्य चाहिँ घर चलाउनुको लागि, त्यसको चाहिँ कमी हुँदै जान्छ। त्यो कुरामा हाम्रो ध्यान हुन्छ। त्यो कुरा हामी चाहिँ भोलि हामी प्रतिनिधि भएर जाँदै गर्दा सरकारमा, सदनमा यी सबै कुराको चाहिँ हामीले आवाज बुलन्द गरेर यहाँ चाहिँ तपाईँको उद्योग मकवानपुरमा आउने वातावरण बनाउनुपर्छ। यहाँ त्यो विभिन्न वातावरण विभिन्न कारणले पहिला उद्योगहरू यहाँबाट धराशायी भएको छ, त्यो कारणहरूलाई सबैलाई राखेर सबै सरकारवालाहरूलाई एक ठाउँमा राखेर उद्योग धन्दालाई चाहिँ यहाँ भित्राउने काममा हामी लाग्छौँ।
अब म त्यही उद्योग औद्योगिक क्षेत्रभित्रको एउटा समस्या भनिदिन्छु। जस्तो कोही मान्छे सामान्यभन्दा सामान्य काम गर्नको लागि इभन एउटा ट्रक लोड अनलोड गरेर जानु पर्यो भने पनि कुनै राजनीतिक दलको मान्छेको पावर लगाएर फोन गरेर मेरो मान्छे हो है भनेर जानुपर्ने अवस्था छ। यो अवस्थाको अन्त्य गर्न त तपाईँहरूले अहिले नै सक्नुहुन्छ नि।
यो वास्तवमा यस्तो तपाईँले यति चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो, मैले जहाँ पनि भन्छु, म कहाँ आएको मान्छे, मैले हुन त अब मेरो मात्रै कुरा गरेर त होइन, समग्र तपाईँले समग्र कुरा गर्नुभयो। कति मैले अघि नै भने नि, पोलिटिक्स आफ्नो पार्टीप्रति मात्रै आकर्षित गर्ने काम गरेरै अहिले हाम्रो व्यवस्था राम्रो नभयो, त्यही भएर स्वतन्त्र साथीभाइहरूले कुरा उठाउनु भयो। त्यस्तो हुनु हुँदैन। जोसुकै पार्टीको मान्छे होस्, विपन्न छ, गरिब छ, उसको घर चलाउनु गाह्रो छ भने पहिलो प्राथमिकता उसले पाउनुपर्छ। त्यो कुरामा दुई मत छैन। म कहाँ आएको, म कहाँ धेरै साथीभाइलाई मैले जागिर लाएको छु। मैले पनि तपाईँको चाहिँ उद्योग कल कारखाना मैले भनेर हुने ठाउँमा धेरैलाई लाग्छु। तर म कहाँ आउने एमालेको साथीलाई पनि मैले भनिदिएको छु, काङ्ग्रेसको साथीलाई पनि भनिदिएको छु, माओवादीको साथीलाई पनि भनिदिएको। म कहाँ जो आउनु भएको छ, मैले कहिले पनि अलि विपन्नमा बुझेरै भन्छु, विपन्न साथीभाइ आइसकेपछि मैले सकेसम्म हुने भनेर प्रयास गर्ने कुरामा मैले जहिले पनि गरिरहेको छु। सबैले त्यो गर्नुपर्छ भन्छु म। पार्टी ल तपाईँले कुरा गर्नुभयो, पार्टीभित्रकै चाहिँ चाहियो भने पनि पार्टीको आन्तरिक ल आफ्नो पार्टीको आफ्नो पार्टीले भने त्यो पनि मानौँ। त्यो मान्दाखेरि पनि हाम्रो पार्टीको विपन्न को छ, अप्ठ्यारो परेको को छ, पहिला त त्यसलाई भन्नु पऱ्यो नि, त्यो साथीको लागि भनिदिनु पऱ्यो नि। ऊभन्दा अलि तपाईँको चाहिँ हुने खानी छ भने हुने खानीलाई भन्दा घरमा चाहिँ गाह्रो भएको, खानै पाउने अवस्था नभएको, बच्चा पढाउन अप्ठ्यारो भएको हो, त्यस्तो साथीभाइलाई हामीले काम भनिदिउँ, हामीले भनिदिन सक्यौँ भने त्यो पनि एउटा उपलब्धि हुन्छ जस्तो लाग्छ। तर हामी कहाँ एउटा चलन के छ भने जो मेरो नातागोता छ, जो मसँग नजिक छ, जसको पहुँच पुग्छ, उसले मात्रै जुन यो कामहरू भएको छ, यो पनि हामीले यसलाई बिस्तारै बिस्तारै पन्छाएर समग्रमा चाहिँ नि विपन्न वर्ग, गरिब वर्गको मान्छेलाई चाहिँ अगाडि ल्याउने गरी यस्तो व्यवस्था गर्नुपर्छ। र हामीले चाहिँ नि यो अब हामीले भन्दा विज्ञापन गर्दाखेरि पनि कमसेकम विपन्न वर्गको लागि हुने गरी प्राथमिकतामा राखेर विज्ञापन गर्ने।
प्राथमिकता।
अब अहिले चाहिँ नि तपाईँको हाम्रो स्थानीय तहमा धेरै ठाउँमा होडबाजी पनि चलेको छ। एमालेको चाहिँ नि सरकार हुँदा एमालेको साथीभाइले चाहिँ नि करारमा भनेर बग्रेल ती मान्छे राख्दैन, अर्को साथीको आयो अर्को साथीले राख्दैन। यस्तो कुरोको अन्त्य गरेर कमसेकम प्राथमिकताका आधार त्यो पनि राखौँ, ठिक छ, प्राथमिकताका आधारमा आफ्नै पार्टीभित्रको भए पनि कमसेकम त्यो गरिबीले गरिब चाहिँ परिवारले चाहिँ त्यो सुविधा पायो भने अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, अलिकति स्वास्थ्यको कुरा गरौँ।
हजुर
यहाँको निर्वाचन क्षेत्रमा मकवानपुर जिल्लाकै सबैभन्दा ठुलो अस्पताल छ, मकवानपुर अस्पताल, जुन अस्पताल अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा स्थापित भएको छ, बिल्डिङ ठुलो बनेको छ।
हजुर हजुर, हो
अनि नागरिकका प्रतिक्रियाहरू चाहिँ के छन् भने बिल्डिङ मात्र ठुलो बन्यो, आवरण चाहिँ ठुलो छ, देख्दा राम्रो छ, सेवा सुविधा चाहिँ पुरानै छ भन्छन्। अघि यहाँले आफैले भन्नुभयो डेङ्गुको एउटा सेतो रगत बनाउनका लागि एउटा मेसिन छैन, डेङ्गुको रोग नियन्त्रण गर्नका लागि किट छैन, यसका लागि चाहिँ यहाँको भूमिका के हुन्छ?
हो हो, मैले अघि पनि भने यो मलाई खड्केको कुरो त मैले भनिदिनु भयो। यो वास्तवमै जुन जुन बेला जे जे महामारी आउँछ, कोभिडको बेला हामीलाई त्यस्तै समस्या थियो होइन। अब अहिले हामीले तपाईँले भने जस्तो पूर्वाधार राम्रो पायौँ, तर पूर्वाधार राम्रो छ, हामीसँग त्यहाँको इक्विपमेन्ट चलाउने चाहिँ प्राविधिक डाक्टर हामीसँग चाहिँ यथेष्ट छैन। यो कुरामा हाम्रो सबभन्दा महत्त्वपूर्ण ध्यान जानुपर्ने कुरा यही हो। तपाईँको अहिले सामान्य अघि पनि यहाँले पनि भन्नुभयो, मैले पनि भने, एउटा सेतो रगत यहीँ दिने व्यवस्था ठुलो रकम पनि लाग्दो रहन्छ हामीले बुझ्दा, तर त्यति पनि हामीले यहाँ व्यवस्था गर्न सकेका छैनौँ भनेपछि यहाँ मुख्यमन्त्री हुनुभयो, मन्त्रीहरू हुनुभयो, के के हुनुभयो सबैजना, तर त्यति कुराको ध्यान उहाँले नपुर्याउनु चाहिँ मलाई पनि कता कता खल्लो लागेको छ। यस्ता कुराहरू जे जे भए आगामी दिनमा के भए त्यहाँभन्दा पनि अब हामी जाँदै गर्दा हामीले यो स्वास्थ्य क्षेत्रलाई कसरी सुधार गर्ने, मकवानपुरवासीले यहीँ राम्रो स्वास्थ्य सुविधा कसरी पाउने भन्ने कुरामा चाहिँ हाम्रो एकदमै ध्यान पुग्न जरुरी छ। अहिले कमसेकम यहाँ एउटा डायलिसिस गर्ने चाहिँ नि मेसिन आएको छ, डायलिसिस अहिले केही सुविधा चाहिँ भएको छ होइन, केही सुविधा त भएको छ, तर अझै हामीलाई प्राविधिकहरू चाहिँ पुगेको छैन। हाम्रा चाहिँ नि त्यो एक्सरे मेसिनहरू, भिडियो एक्सरे गर्ने मेसिनहरू, तपाईँको एमआरआई गर्ने सिटी स्क्यान, यी सबै कुराहरू यहाँ ल्याएर सबै डक्टरहरू यहाँ राम्रो भइदिनु भयो भने हामीले चाहिँ यथेष्ट यहाँ सुविधा पाएपछि हाम्रो यहाँको नागरिक, यहाँको गरिब परिवारले यही सुविधा पाउँथ्यो। अहिले हामीलाई चाहिँ तपाईँको कति गरिब विपन्न वर्गले भन्नुहुन्छ, फोन गर्नुहुन्छ, हेटौँडा अस्पतालमा ल न आइसियुमा चाहिँ नि ठाउँ पाइएन भन्नुहुन्छ। मैले भने पहुँच यस्तो छ कि जसको बोल्ने मान्छे छैन उसले उपचार पनि पाउँदैन भनेको बेलामा यो कुराको अन्त्य गर्न जरुरी छ। यो कुरालाई कसरी अन्त्य गर्ने? सरकारवाला सबै राखेर, सरकारवालालाई एक ठाउँमा राखेर यो कुराको अन्त्य गर्न पनि हामी लाग्नुपर्छ। यो सबै हामी मिलेर, तपाईँ, म, यो समाज सबै मिलेर यो कुराको अन्त्य गर्न लाग्न जरुरी छ। र हेटौँडालाई म त भन्छु हामी सबै मिलौँ, सबै पार्टी मिलौँ, सबै दल मिलौँ, सबै दलका नेता मिलौँ, हेटौँडालाई शिक्षा र स्वास्थ्यको हबको रूपमा जसरी अहिले चितवन बनिएको छ त्यसरी यो मकवानपुरलाई, हेटौँडालाई पनि त्यही किसिमले चिनाएर लिएर जानुपर्छ भन्ने मलाई लागेको छ।
अन्तिममा तपाईँको निर्वाचन क्षेत्रका मतदातालाई के भन्न चाहनुहुन्छ?
म आदरणीय मेरो चाहिँ नि मतदाता, म मकवानपुरवासीलाई नै भन्छु, हेटौँडा नगरवासीलाई नै भन्छु, मेरो आदरणीय चाहिँ नि मतदाता पनि हो, मेरो अभिभावक, मेरो दाजुभाइ, मेरो दिदीबहिनी सम्पूर्णलाई म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई पहिला 74को चाहिँ स्थानीय तहको निर्वाचनमा नै धेरै मत दिएर तपाईँको माया सद्भाव मैले पाएर, यथेष्ट मत पाएर मैले चुनाव हार्दै गर्दा पनि म हारिसकेको भोलिपल्टबाट पनि कुनै दिन मैले चाहिँ तपाईँहरूको सेवामा मैले सकेको सहयोग गर्दै आएको छु। आगामी दिनमा तपाईँहरूले मलाई चुनाव जिताएर पठाइसकेपछि तपाईँहरूको कुरा, तपाईँहरूको चाहिँ कुरालाई मैले चाहिँ सदनमा लाने, सरकारमा लाने, तपाईँहरूको कुरालाई सम्बोधन मैले चाहिँ गर्न कसरी सकिन्छ भनेर छलफलमा लाने, साँच्चीकै तपाईँहरूको काम गर्नको लागि म तयार छु। तपाईँहरूले भने अनुसारको काम गर्छु। काहीँ मैले गल्ती गर्न खोजेँ, म काहीँ चाहिँ लरबराउन खोजेँ भने तपाईँहरूले मलाई खबरदारी गरिदिनुपर्छ। यी सबै कुरा गरेर अहिले चाहिँ आउँदै गरेको मङ्सिर 4 को निर्वाचनमा यहाँहरूको अमूल्य मत, मलाई विश्वास छ, म धेरै ठाउँमा गएको छु, धेरैले मलाई माया गर्नु भएको छ, सद्भाव देखाउनु भएको छ, विश्वास छ उहाँहरूले मलाई चुनाव जिताउनुहुन्छ, सदस्य बनाउनुहुन्छ र यो काम गर्ने वातावरण बनाइदिनुहुन्छ। म मात्रै होइन, हाम्रो यो गठबन्धनको टिमलाई नै, जस्तै अहिले यहाँ यो प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को चाहिँ नि हाम्रो सहमहामन्त्री, नेपाली काङ्ग्रेस सहमहामन्त्री आदरणीय महालक्ष्मी उपाध्याय डिना हुनुहुन्छ, त्यसै गरी हाम्रो उता छिन्तुजी हुनुहुन्छ, उता हाम्रो प्रदेश सभापति इन्द्रजी, विरोध दाई, कुमारी मुक्तान हुनुहुन्छ। यी सबै साथीहरूलाई तपाईँहरूले जिताइदिनुहोस्। तपाईँहरूले जिताएर पठाएपछि मैले अघि नै पनि भनेको छु, तपाईँहरूको शिर निहुरिन नदिने गरी काम गर्छु। त्यो काम गर्न नसकेका दिन मैले सेवा नै छोड्छु, राजनीतिक सेवा नै छोड्छु। तर मलाई अहिले पनि के छ भने अहिलेसम्म मैले काम गर्ने मौका पाएको छैन। त्यो मौका पक्कै यसपालि मलाई हेटौँडा नगरवासी, मकवानपुरवासीले दिनुहुन्छ भन्ने विश्वास मलाई एकदम भित्रैदेखि धेरै विश्वास छ।
हस्, व्यस्त समयको बावजुद आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आगामी मङ्सिर 4 गते हुन लागिरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनसँग सम्बन्धित रहेर। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 प्रदेश सभा खका गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार आनन्द राम पराजुली, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।